सर, तपाईँ जस्तो चुनावी अभियानमा हुनुहुन्छ, के पाउनु भएको छ माहौल? तपाईँले घर दैलो पनि सुरु गरिसक्नुभयो, अलिकति भनिदिनु न।
राम्रो छ, राम्रो छ। 31 महिनामा मैले जुन इमान्दार कोसिस गरेँ त्यसलाई आम मतदाताले त्यसलाई एकदमै राम्रो पोजिटिभ तरिकाले हेर्नु भएको छ। सदनमा विशेष गरी किसानका मुद्दाहरू जसरी सदनमा उठाउँथेँ र ती मुद्दाहरूको फलोअप गरेर केही कामहरू, केही उपलब्धिहरू जस्तो मह किसानका, माछा किसानका मलकै सन्दर्भमा पनि अघिल्लो म निर्वाचित भएको वर्ष 34 अर्बको अनुदान हो युरिया मललाई, रासायनिक मललाई। त्यस पछाडि त्यो घटेर 32, त्यस पछाडि 28 हो। तर पनि अरू जिल्लाहरूमा यो मलको त मल किन्न त कम भए, तर जिल्लामा अलिकति केही कम्प्लिटली मलको समस्या समाधान भएको होइन। केही न केही आम किसानले अनुभूति हुने गरी गत वर्षभन्दा अलि सहज भएको छ, त्यो चिजहरू भेटाएको छु। मलाई सदनको प्रस्तुति, मैले भ्रष्टाचार विरुद्धको मेरा ती निर्भीक स्वभावहरू मतदाताले एकदमै रुचाउनु भएको छ। जनताको आवाज बोलेको छ, हाम्रो मनकै हामी बोले जसरी बोल्नुहुन्छ, यो चिजहरू भन्नुभएको छ। मतदाताहरू मत गर्न घन्टी चुनाव चिन्हमा उत्सुक हुनुहुन्छ।
गुनासो चाहिँ के छ? जस्तो हिँड्दा
सबैभन्दा गुनासो छ आइनस। आइनस भने अब यसलाई सबैभन्दा 31 महिनाको कार्यकाल हामीलाई कुन लेभलको घेराबन्दी थियो।
किन नआउनु भयो, किन नआउनु भयो?
सदनमा मेरो लगभग 99% हाजिरी छ, समितिमा मेरो 99% हाजिरी छ। एउटा संविधान र त्यो एउटा चिज के भने अब हामीले बुझाउन सकेका छैन भूमिकाको बारेमा। वडाध्यक्षको भूमिका के हो, त्यस पछाडि मेयरको भूमिका के हो, प्रादेशिक सांसदको भूमिका के हो, सङ्घीय सांसदको भूमिका के हो भन्ने कुरा बुझाउन सकेका छैन। हामीले नीति निर्माणको तहमा नीति निर्माणका बहसहरूका विषयहरू आम नागरिकलाई चासो लाग्दैन। आम नागरिकलाई डेलिभरीकै कुराहरूमा चासो छ भनेको 31 महिनाको यो घेराबन्दीमा परेर हामीले आन्दोलनमा, सडकमा आन्दोलनमा रह्यौँ, सदनमा आन्दोलनमा रह्यौँ र समिति र संसद कहिले पनि छोडेनौँ। त्यो चिजले गर्दाखेरि मतदाताले देख्न पाए हुन्थ्यो, देख्न पाएन भन्ने गुनासो बाहेक अरू खास गुनासो छैन।
जस्तो अब यो चुनावमा देशभरि नै एउटा किसिमको तपाईँहरूको पक्षमा भनौँ अथवा चाहिँ एक किसिमको नयाँ पुस्ताको पक्षमा अलिकति माहौल आएको जस्तो देखिन्छ। के पाउनु भएको छ? बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्नु भएको छ, देशव्यापी रूपमा चाहिँ के हुँदैछ रासोपाको अवस्था भन्नु त?
हामीले डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको थियो 151 सिट, हामी 151 सिटको नजिकै पुगिसकेका छौँ, अब बाँकी 36-37 दिन छ, परिणाम त्यस पछाडि पाइहाल्नुहुन्छ। स्पष्ट बहुमत सहितको स्थायी सरकार पक्का बन्छ, पक्का बन्नेछ,
भनेपछि बालेनलाई प्रधानमन्त्री
प्रधानमन्त्री बन्नुहुनेछ र स्थायी सरकार। यो विगतमा 9-9 महिनाको खेलो, यो 32-34 वर्ष हेर्नुहोस् त, 9 महिना हुनु भएको छैन। त्यो सदन भनेको विश्वासको मत दिने, विश्वासको मत नदिने, त्यो लफडाको थलो बनाइएको थियो। यसको अन्त्य चाहिँ यो चुनाव पछाडि नेपालमा ऐतिहासिक रूपमा हुँदैछ, यो अन्त्य हुन्छ,
भनेपछि यो देशले अथवा चाहिँ अहिले पुराना दलहरूले चाहिँ नसोचेको चाहिँ परिणाम यसपालिको चुनावमा आउँदै।
ल्याउनै पर्छ, ल्याउनै पर्छ। यथास्थितिको यो राजनीति, जुन राजनीतिले 35 वर्षको यो समय खायो, 35 वर्षको स्रोत खायो, 35 वर्षको एउटा सिङ्गो पुस्ताको भविष्य खायो, 35 वर्ष भनेको ठुलो हो। यो विकासका लागि फड्को मार्ने समय भनेको चान्चुन समय होइन। 35 वर्ष कोरिया हेरौँ, 20 वर्षको त्यहाँको 20 वर्षको विकास, नयाँ विकसित देशहरू हेरौँ, भियतनाम हेरौँ, अहिले कम्बोडियाहरू हेरौँ, अझै अफ्रिकाका केही देश हेरौँ त, अफ्रिकाका देशहरू समेत केही दशकमा, विगतको केही दशकमा कहाँ पुगिसकेका छन् भनेको हामीको जस्ताको तस्तै युवा रोजगारको लागि कहीँ छैन, हामी केही छैन, हाम्रो युवाहरू यसरी विदेश पलायन हुनु परेको छ, झन् खस्किराखेको छ, झन् खस्किरहेको छ भनेको यथास्थितिको यो स्वभावको राजनीति यदि राखियो भने त देश अरू फस्छ नि। यसको निकास भनेको मतदाताको हातमा छ त्यो हतियार, मतले परिवर्तन गर्ने हो र स्पष्ट बहुमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाएर बालेन 5 वर्षका लागि प्रधानमन्त्री बन्ने हो। अनि डेलिभरी कस्तो हो, काम कसो हो, हामी देखाउन तयार छौँ।
धन्यवाद, धन्यवाद।